रिसेन्टली साथीहरु, यदि तपाईहरुले पनि युट्युब चलाउँदै हुनुहुन्छ भने तपाईहरुले कतिको याद गर्नुभएको छ युट्युबमा नयाँ फिचर चाहिँ अपडेट भएको छ। त्यो फिचर चाहिँ कस्तो छ? यदि तपाईले टिकटक चलाउँदै हुनुहुन्छ भने चाहिँ अब युट्युबमा पनि तपाईले चाहिँ सेम टु सेम टिकटकमै जस्तो फिचर चाहिँ पाउन सक्नुहुन्छ। अब यो चाहिँ कहाँनेरि कस्तो कस्तो तरिकाको फिचर आएको छ भन्ने कुरा चाहिँ तपाईले यदि याद गर्नुभएको छैन भने चाहिँ म तपाईलाई चाहिँ देखाउने छु आज कस्तो खालको चाहिँ फिचर आएको रहेछ त युट्युबमा टिकटक जस्तै भन्ने कुरा चाहिँ म तपाईलाई देखाउँदैछु। साथीहरु, त्योभन्दा पहिले मैले तपाईलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। रिसेन्टली साथीहरु, यसको लागि सिम्पली तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईहरुलाई यहाँनिर देखाउने छु आखिर कहाँनिर चाहिँ हाम्रो चाहिँ टिकटकमै जस्तो युट्युबमा चाहिँ फिचर आएको छ त भन्ने कुरा चाहिँ देखाउने छु। त्यसको लागि चाहिँ सिम्पली हामीले चाहिँ युट्युबलाई चाहिँ क्लिक गर्नेछौँ। युट्युबलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब युट्युब खुलिसकेको छ हैन। युट्युब चाहिँ यो खुलिसकेको छ साथीहरु। अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ पहिला पहिला चाहिँ कस्तो फिचर थियो भन्दाखेरि चाहिँ यहाँनिर प्लस आइकनलाई क्लिक गर्ने बित्तिकै हाम्रो अपलोडिङ भिडियो एउटा अप्सन आउँथ्यो। अब सिम्पली यहाँनिर चाहिँ भिडियोलाई चाहिँ मैले यहाँनिर प्लस आइकनलाई क्लिक गरेँ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ हामीले चाहिँ अपलोड गर्ने एउटा अप्सन आउँछ। तर साथीहरु यहाँनिर चाहिँ अब सर्टलाई चाहिँ क्लिक गर्यौँ भने अब जस्तै तपाईले चाहिँ क्लिक गर्नुभयो भने हैन, अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, सर्टलाई क्लिक गर्ने बित्तिकै तपाईहरुले चाहिँ हैन यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ माइक्रोफोनको सिधै रेकर्डिङको लागि चाहिँ आएको छ, म्युट भइरहेछ। यसलाई चाहिँ मैले चाहिँ सिम्पली ओके गरिदिन्छु है। ओके गरेपछि तपाईहरुले चाहिँ यहाँनिर अब हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर अब जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यो सर्टलाई क्लिक गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ 15 सेकेन्डको माथि देखाइरहेछ भिडियो हैन। जस्तै कि यो चाहिँ ब्याक साइडको चाहिँ मैले क्यामेरा देखाइरहेको छु। अब तपाईले 15 सेकेन्डको भिडियो यहाँ बनाउन सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ माथि देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर एड साउन्डको लागि आएको छ। अब तपाईले चाहिँ यहाँबाट चाहिँ टिकटकमा जस्तो चाहिँ गीतहरू निकाल्न सक्नुहुन्छ, गीत निकालेर तपाईले चाहिँ बनाउन सक्नुहुन्छ हैन। होइन भने अब तपाईले चाहिँ यहाँनिर अब मैले तपाईहरुको छेउमा चाहिँ एड गरिरहेको छु। यहाँनिर एड गरेर चाहिँ तपाईले चाहिँ यसरी टिकटकको लागि चाहिँ जसरी हामीले गीत निकालिन्छ त्यसरी नै तपाईले चाहिँ सजिलैसँग यहाँबाट चाहिँ 15 सेकेन्डको लागि चाहिँ गीत निकाल्न सक्नुहुन्छ। होइन भने तपाईले यहाँनिर माथि सर्च बक्समा छ त्यसलाई सर्च गरेर पनि तपाईले लिन सक्नुहुन्छ। अब त्यस्तै तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब यो 15 सेकेन्डलाई तपाईले चाहिँ 60 सेकेन्ड पनि बनाउन सक्नुहुन्छ। टिकटकमै जस्तो छ एकदमै फिचर हैन, एकदमै राम्रो खालको फिचर छ हैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मैले पछाडिको भाग देखाइरहेको छु। अब जस्तै कि तपाईले चाहिँ अब फ्रन्ट क्यामेरा मैले घुमाएँ हैन, घुमाएर चाहिँ यदि क्लिक गर्यो भने तपाईको अब अगाडिबाट चाहिँ क्यामेरा यसरी आइरहेको छ। यसरी चाहिँ यो चाहिँ एकदमै टिकटकमै जस्तो फिचर छ। तपाईले चाहिँ यो चाहिँ युट्युबले चाहिँ एकदमै राम्रो फिचर लिएको छ भनेर अब सोच्दा पनि हुन्छ हैन। अब टिकटकमा चाहिँ जसरी मान्छेहरू भुलिरहेको छ, अब युट्युबमा टिकटकको कारणले गर्दा चाहिँ धेरै नै कम भएको छ, समस्याहरू आइरहेछ। त्यही भएर चाहिँ अहिले चाहिँ अब युट्युबले पनि यस्तो खालको फिचरहरू चाहिँ हामीले चाहिँ दिन थालेको छ है। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर के के गर्न चाहनुहुन्छ यो टिकटकमा जस्तो तपाईले चाहिँ हरेक फिचरहरू यहाँनिर देख्न सक्नुहुन्छ। साइडमा तपाईले देख्दै हुनुहुन्छ यो चाहिँ अब तपाईले चाहिँ यहाँनिर चाहिँ कति क्वालिटीको बनाउन चाहनुहुन्छ, कुन तरिकाको तपाईले चाहिँ यहाँनिर चाहिँ उसको स्मुथहरू पनि चेन्ज गर्न सक्नुहुन्छ हैन। त्यस्तै तपाईले चाहिँ आफ्नो ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ टिकटकमै जस्तो एकदमै सजिलो फिचर तपाईले देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो फिचर छ यो चाहिँ। अब यो भिडियो चाहिँ तपाईलाई चाहिँ के कस्तो लाग्यो हैन, र नयाँ युट्युबको अपडेट चाहिँ तपाईहरुलाई चाहिँ के कस्तो लागेको छ साथीहरू हैन। युट्युब यदि तपाईले पनि चलाउनुहुन्छ भने पक्कै पनि आशा छ तपाईहरुलाई पनि यो फिचर चाहिँ एकदमै राम्रो लागेको होला, किनभने हामीले चाहिँ टिकटकमा धेरै जस्तो समयहरू बिताउने गर्छौँ, तर अब चाहिँ युट्युब चलाउनुहुन्छ भने चाहिँ युट्युबमा पनि टिकटकमै जस्तो हामीले चाहिँ गीतहरू निकालेर अथवा सर्ट भिडियो बनाएर चाहिँ सजिलैसँग अपलोड गर्न पनि सकिन्छ र युट्युबबाट चाहिँ डाइरेक्ट हामीले सर्ट भिडियो पनि गीतहरू निकालेर चाहिँ मजाले बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ यो भिडियोमा तपाईँले पनि बुझ्नुभयो होला। आशा छ पक्कै पनि यो भिडियो तपाईँहरूलाई चाहिँ एकदमै राम्रो लागेको छ। साथीहरू जस्तो चाहिँ मलाई कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.